नमस्ते, म प्रहलाद रिजाल। आज भइरहेको यो निःशुल्क आँखा र दन्त शिविर चन्द्रागिरि नगरपालिका वडा नम्बर ८ को समायोजन र यहाँ भएका विभिन्न सङ्घ संस्थाहरूको आयोजन भइरहेको छ। यसले चाहिँ मलाई लाग्छ धेरै आँखा र दाँतको समस्या भएका स्थानीयवासीहरूको समस्या चाहिँ सल्भ गर्नेछ। हामी यस्ता कार्यक्रमहरू निरन्तर गरिरहनेछौँ र यहाँका धेरै सङ्घ संस्थाहरू चाहिँ यस्तो कार्यक्रम सेड्युलमा गर्नुको लागि उत्सुक हुनुहुन्छ, जसलाई चाहिँ हाम्रो यो कार्यक्रमलाई चाहिँ सहयोग गर्नुभएको छ कीर्तिपुर आँखा अस्पताल र दाँतको लागि चाहिँ समाज डेन्टल क्लिनिकले सहयोग गर्नुभएको छ र उहाँ निरन्तर सहयोग गर्नुको लागि प्रतिबद्ध हुनुहुन्छ। यस्तो कार्यक्रमले मलाई लाग्छ अरू सङ्घ संस्थाहरूलाई पनि सामाजिक काम गर्नको लागि उहाँको कामले चाहिँ उत्सुकता गराउँछ जस्तो लाग्छ मलाई। हस् त।
म दुर्गा नेउपाने, मातातिर्थ मल्पी विकास समाजको अध्यक्ष। हामी चन्द्रागिरि वडा नम्बर ८ मा भएका सामाजिक संस्थाहरूको पहलमा वडाले समाजभित्र भएका जनताहरूलाई सेवा र सुविधा दिने हेतुले एउटा समन्वयकारी भूमिका निर्वाह गरोस् भनेर हामी चाहेका थियौँ र वडाले पनि त्यो कुरालाई अहिले समन्वय गरेर हामी यो कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। खासमा चाहिँ अहिले चाहिँ डेन्टल क्याम्प र I camp चलिरहेको छ। यस्तै कार्यक्रमहरू जसले प्रत्यक्ष रूपमा जनतालाई सरोकारमा राख्दछन् त्यस्ता कुराहरूलाई चाहिँ अगाडि लैजाउँ र यो निरन्तरता होस्। यो अहिले चाहिँ एउटा स्थानीय सरकारसँग सम्बन्धित कुरामा चाहिँ भोलि बिहान भविष्यमा पनि एउटा निरन्तर रूपमा यस्ता कुराहरू अगाडि जाउन् भन्ने मनसाय हाम्रो रहिआएको छ। यो वडाभित्र भएका जति सामाजिक संस्थाहरू छन् ती सबै संस्थाहरू आयोजक बनेर वडालाई समन्वयकारी भूमिका निर्वाह गर्न हामीले जुन खालको पहल गऱ्यौँ त्यसमा वडाले पनि एक खालको सकारात्मक पहल गरिदिएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा अझ वडाभित्र भएका जति सामाजिक संस्थाहरू तिनीहरूलाई समेटेर जनताको प्रत्यक्ष सेवा पुग्ने खालका कामहरू गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहिरहेको छ। खासमा चाहिँ यो अहिले पनि यहाँको उपस्थितिले एकदमै उत्साहित र हामी अझ धेरै कामहरू गर्नुपर्छ भन्ने मानसिकताको विकास हामी भएको छ।
अहिले भन्यो भने आरसिटी जाँदैन, एकचोटि आज ल्याएको छैन, यहाँ त डेट सानो किन नखाने र? दिनमा दुईचोटि खानुपर्छ। यसो गर न, मान्छेमा चाहिँ गिजाको समस्या देखेको छ, अनि कतिजनामा चाहिँ बुद्धि बङ्गारामा चाहिँ किराले खाएर निकाल्न पर्ने समस्याहरू देखिएको छ। साथसाथै चाहिँ धेरैजनाको चाहिँ पछाडिको बङ्गाराको दाँतहरूमा चाहिँ किराले खाएको छ। त्यसको लागि चाहिँ एकचोटि हामीले स्केलिङ चाहिँ यहाँ गरिरहेछौँ, अनि चेकअपहरू गरेर चाहिँ हामीले चाहिँ हस्पिटलमा चाहिँ रिफर गरेछ। हाम्रो ओम समाज डेन्टल हस्पिटल जुन नैकापमा छ, त्यहाँ चाहिँ हामीले छुटका साथ चाहिँ बिरामीलाई चाहिँ उता रिफर गरिरहेको छौँ। आइसलाई चाहिँ के गर भन्दाखेरि आइसले बाहिरबाट सेक न। अब सुपर मार्केटमा पाइन्छ के अरे आइसले सेक्यो भने पनि दुखाइ कम हुन्छ अरे, स्वेलिङहरू हुन्छ है। धेरै हाम्रोमा बच्चादेखि मिडल एजदेखि लिएर ओल्ड एजसम्म आउनु भएको छ। ओल्ड एजहरूमा चाहिँ कतिजनाको चाहिँ दाँत चाहिँ राख्नुपर्ने रहेछ, अनि बिचको पोर्सनको मान्छेहरूको चाहिँ गिजामा समस्या धेरै देखिया छ। अनि साना नाना बाबुहरूको पनि कतिजनाको चाहिँ टाइममा निकाल्नुपर्ने दाँतहरू ननिकालिकन त्यसले गर्दा चाहिँ दाँत चाहिँ बाङ्गो टिङ्गो भएको देखिया छ। अब त्यो हिसाबमा चाहिँ त्यही अनुसारले चाहिँ हामीले अब बच्चाहरूको छ भने तार लगाएर मिलाउने, अब बुढो मान्छे छ भने हामीले दाँतहरू राख्न मिल्छ भन्ने सल्लाह दिएको छौँ। एकचोटि अब घर सल्लाह गरेर हस्पिटलमा आउनुभयो भने चाहिँ बाँकी रहेको ठुटाहरू निकालेर चाहिँ हामी चाहिँ नक्कली दाँत हालिदिन्छौँ। ओहो, धेरै चक्लेट खान्छ, टुटै टुटो भएछ नि त। कुनै दुखेछ? टोक त, टोक ल, बिहान बेलुका ब्रस गर है। ल भयो है। अब पहिलो कुरा त बिहान बेलुका ब्रस गर्नु पर्यो, हतार गरेर ब्रस गर्नु भएन। बिस्तारै नरम ब्रसले चाहिँ बिहान बेलुका दुईचोटि कम्तीमा पनि 2 मिनटदेखि 2 मिनट जति लगाएर ब्रस गरिदियो भने पनि त्यसले धेरै नै दाँतको समस्याहरू चाहिँ धेरै नै कम हुन्छ।
अरू केही छ भन्नुपर्ने दाँतको विषयमा?
अरू चाहिँ अब चिनीजन्य कुराहरू चाहिँ नखानु होइन, खाए पनि खाना साथ कुल्ला गर्ने बानी गर्नु पर्यो। अनि खानेकुरा नि तपाईँको चाहिँ टाइम टाइममा चाहिँ चेन्ज गरिराख्नु पर्यो। कहिले अब एउटै कुरा किसिमको खानेकुरा खानु भएन।
अहिले सानो पावरको चस्मा लाउन मन लाग्दैन भने पछि गएर अलिक मोटो मोटो पावरको लाउनुपर्छ। अहिले के है। दुइटै आँखा तलमाथि नै समस्याको समाधान नगरिकन औषधि जसो चाहिँ अहिलेसम्म मोतीबिन्दु भेटाएको छु। त्यसपछि भनेको सबैभन्दा बढी चाहिँ अहिलेसम्म चस्माको समस्या हो है। 40 कटेको पनि समस्या, त्यसपछि 40 नकटेको बच्चादेखि बुढोसम्म हुने चस्माको समस्या, त्यसलाई चाहिँ दृष्टिदोष भनिन्छ। त्यति नै हो, त्यो दुईवटा बाहेक अरू केही पनि छैन। स्वस्थ आँखा राख्नलाई अब नजिकको कामहरू प्लस फोनहरू चाहिँ अलिक कम गर्नु पर्यो हामीले। अनि अरू भनेको 6-6 महिनामा आँखा जाँच गर्दै गर्नु पर्यो। अनि औषधिहरू केही छ अथवा चस्माहरू डक्टरले सल्लाह दिनुभएको छ भने त्यो चाहिँ प्रयोग गर्नु पर्यो। घरमा बनाएर राखेर चाहिँ त्यसले समाधान गर्दैन। अनि धेरै जसो चिजहरू चाहिँ घरमा नै हुन्छ। हाम्रो अब आँखा सुक्खा छ, धेरै जसोको सुक्खा हुन्छ र यो सुक्खा भएको कन्डिसनमा चाहिँ तपाईँहरूले चाहिँ आँखा घरमा यसरी तातो चिसो पानी यसरी लिने अन्जुलीमा, अनि यसरी आँखा डुबेर चिमचिम गरेर शीतल गराउन पनि सहज हुन्छ। त्यसरी पनि बच्चाहरूलाई धेरै जसो दृष्टिदोष छ है। दृष्टिदोष भनेको चाहिँ अब अहिलेको नयाँ डाटा अनुसार चाहिँ बाई 2050 चाहिँ मायोपिक भनेको चाहिँ चस्मा लाउने मान्छेहरूको सङ्ख्या चाहिँ 50% अफ the population हुन जान्छ भनेको छ है। अनि ठुलो ठुलो भनेको अब 18 क्रस भइसकेपछि अथवा 40 क्रस भइसकेपछि बिरामीमा पनि त्यही समस्या हो, तर 40 पछि चाहिँ मोतीबिन्दुहरू देखिरहेको छ बढी है। मोतीबिन्दु अनि त्यसपछि टेरिजियम भनेको चाहिँ मासु पलाएको, त्यति नै हो।
त्यसको उपचारको लागि चाहिँ दिने सल्लाह।
त्यसको उपचारको लागि अब मोतीबिन्दुको र तपाईँको मासु पलाएको उपचारको लागि चाहिँ अपरेसन नै हो। अब त्योभन्दा अगाडि दृष्टिदोषको लागि चाहिँ चस्मा लाउनु पर्यो, आँखा सुक्खा छ भने औषधि हाल्नु पर्यो, त्यति नै हो।
यो मातातिर्थ वार्ड नम्बर 8 को स्वास्थ्य चौकीमा छौँ हामी। अहिले चाहिँ मैले यति धेरैजनाको दृष्टि जाँच गरेँ। दृष्टि जाँचमा चाहिँ धेरैभन्दा धेरैको पनि दृष्टि कम, एकदमै कम देखिरहेको छु मैले चाहिँ। हामीलाई चाहिँ अब मैले सल्लाह दिइरहेको छु कि हजुरहरू चस्माको जाँच गराउनुहोस् भनेर भनेको छु।
तिम्रो पनि एकचोटि हस्पिटल आउनु पऱ्यो। एउटा एक्सरे गरेर हेर्नु पर्छ, कहिले पखाला सुक्ने समस्या हुन्छ। त्यही भएर यो ढङ्गमा घाटो भएको हुन्छ। यो कार्ड राखिरहनु, मैले केही लेखिनँ, आउनु एक्सरे गरेर हेरौँला अनि त्यही अनुसार गरौँ है। ल क्लियर क्लियर हो छ। अनि दाँतहरू सब क्लियर भयो। अब एक्सरे गरेर दाँतहरू निकालिदिने अनि सबै दाँत हालिदिने।
हामी यो कार्यक्रम सञ्चालन गर्दै गर्दा मैले अलिकति अगाडिको कुरा जोड्न चाहन्छु। यसभन्दा अगाडि करिब एक महिना डेढ महिना अगाडि हामीले रक्तदान कार्यक्रम गरेका थियौँ र यो रक्तदान कार्यक्रम पछिको यो आजको यो हाम्रो कार्यक्रम हो, जसमा दुईटा कुराहरू भए, एउटा डेन्टल क्याम्प र एउटा आई शिविर, जसमा चाहिँ अहिलेसम्मको हेर्दाखेरि करिब करिब दुवैतर्फ दुई सय 200 200 को हाराहारीमा हुनुहुन्छ। अहिले भर्खर मात्रै 2 बजेको छ, अझै 2 घन्टा बाँकी छ। मलाई लाग्छ आज करिब करिब 400 आई क्याम्पतर्फ र 400 जति डेन्टल क्याम्पमा चाहिँ जनताहरू आउनुहुन्छ र सेवा लिनुहुन्छ भन्ने अपेक्षा हामीले गरेका छौँ। प्रभावकारी काम चाहिँ हुनु पर्यो, त्यो मात्रै त हो।